राधे राधे मित्र मित्रानीहरू, म फेरि पनि आइसकेकी छु तपाईहरुको बीच स्टेरियो नेटको प्रब्लमको पुरा बेसिकबाट स्टार्ट गरेर यो सोलुसन दिन आइसकेकी छु। So keep supporting, do like, share and subscribe my YouTube channel. At least like त गरिदिनु भिडियोलाई, कसैले लाइक गरिदिँदैन। त्यही रिल्स भएको भए, इन्स्टाग्रामको रिल्स भएको भए सबैले लाइक गर्थ्यो। एजुकेसनल भिडियो छ भने कोही पनि लाइक गरिदिँदैन। एटलिस्ट सपोर्ट गरिदिनुहोस्। म सबैको हितको लागि यति राति जागे जागेर भिडियो बनाइरहेको छु। सो मेरो हितको लागि एटलिस्ट लाइक र सेयर र सब्सक्राइब त गरिदिनुहोस्। सो धेरै टाइम वेस्ट नगरी म के भन्छ हाम्रो बेसिक नलेजतर्फ जाउँ। सिधी बात, नो बकवास, ओन्ली पढाइ है त। एन्ड बेला बेलामा यहाँ माथि लेखेको कुरालाई पनि हेर्नुहोला। Do like, share and subscribe my YouTube channel. So अब हेर्नुहोस्, सबभन्दा पहिला स्टेरियोग्राफिक प्रोजेक्सनको जुन न्युमेरिकल हुन्छ नि, त्यहाँ चाहिँ हामीलाई एनालाइसिस गर्न आउँछ कि कस्तो कुन स्लोप स्टेबल छ, कुन स्लोप स्टेबल छैन, लाइक त्यही कुराहरू हामीलाई हेर्नुपर्छ। अब त्यो चाहिँ कसरी बुझ्ने? सो यसको लागि एकदमै बेसिकबाट स्टार्ट गरिरहेको छु। एकदमै बेसिक कुरा यो थाहा हुनुपर्छ। र मैले चाहिँ फर्स्ट भिडियोतिर नै भनेको थिएँ, मेरो इच एन्ड एभ्री वर्ड, मेरो इच एन्ड एभ्री लाइन भनेको हाम्रो रेस्पेक्टेड बिडी सरको then हो। सो उहाँलाई म thank you भन्दै फेरि पनि म आफ्नो के भन्छ यो स्टेरियोग्राफिक प्रोजेक्सनको प्रब्लम कसरी सोल्भ गर्नेतर्फ लागिरहेको छु। सो अब हामीलाई थाहा हुनुपर्छ तीन प्रकारको फेलियर हुन्छ। There are three types of failure. कुन कुन फेलियर हुन्छ रकमा? रक मासमा तीनवटा फेलियर हुनसक्छ। फेलियर के के हो त्यो भन्नुहोस् त। प्लेन फेलियर, त्यसपछि PLAN plain हुन्छ है त, WEDG veg failure, अनि तेस्रो हाम्रो के छ त टप्पल फेलियर। ल अब यति भइसकेपछि हामीलाई त्यो स्टेरियोग्राफिक प्रोजेक्सनको जुन एनालाइसिस हुन्छ नि, यो तीनवटा फेलियरको कन्डिसनबाट हामीले त्यो प्रब्लमलाई एनालाइज गर्छौँ। सो सबभन्दा पहिला हामीलाई यो तिनटै फेलियरको कन्डिसन जिब्रोको टुप्पामा हुनु पर्यो। त्यो कन्डिसन थाहा छ भने त्यो नेट पनि आरामले हामी बुझ्छौँ, आरामले गर्न सक्छौँ त्यो प्रोजेक्सनवाला। सो अब यति भइसकेपछि कन्डिसन जान्नु पर्यो हामीले। प्लेन फेलियरको कन्डिसन थाहा हुनु पर्यो हामीलाई, त्यसपछि वेज फेलियरको कन्डिसन थाहा हुनु पर्यो र त्यसपछि टप्पल फेलियरको कन्डिसन थाहा हुनु पर्यो। ल अब यति थाहा भइसकेपछि हामी यो यिनीहरूको कन्डिसन हामीलाई थाहा छ अनि मात्र हामी के गर्न सक्छौँ त स्टेरियोग्राफिक प्रोजेक्सनको प्रब्लमहरू सोल्भ गर्न सक्छौँ। नभए बिर्सिहाल्नुहोस्, तपाईँबाट त्यो एनालाइसिस हुन्छ। ल अब चाहिँ प्लेन फेलियरको कन्डिसन के के हो त? ल अब कन्डिसन हेरौँ। The deep direction planar feature is at the same direction as plus minus 20 degree that ल साथीहरू, अब हेर्दैन। ल साथीहरू, अब हेर्दै जानुहोस्। मलाई चाहिँ घाँटी दुखेछ एकदमै बेसी, सो त्यही पनि भिडियो बनाउनु छ। इन्जिनियरिङ स्टुडेन्ट है मैं, झुक्ने का नहीं। सो अब तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ प्लेन फेलियरको केही कन्डिसन छ, वेज फेलियरको 3वटा कन्डिसन छ, टपल फेलियरको 2वटा कन्डिसन छ। र यो कन्डिसन तपाईहरूलाई जिब्रोको टुप्पामा हुनुपर्छ, नभए प्रब्लम सोल्भ हुनेवाला छैन। सो अब हेर्नुहोस्, यो प्लेन फेलियरको कन्डिसन के हो त? The dip direction of planar feature, planar feature भनेको के? जोइन्ट, बेडिङ, फोलिएसन हुन्छ, is at the same direction plus minus 20 degree as that of the hill slope or cut slope। अब हेर्नुहोस्, जुन जोइन्ट छ हाम्रो, त्यो जोइन्ट र हिल स्लोपको डिप डाइरेक्सन दुवै के हुनु पर्यो त? सेम डाइरेक्सनमा हुनु पर्यो। हिल स्लोप र प्लानर फिचरको के हुनु पर्यो त? डिप डाइरेक्सन सेम हुनु पर्यो, सेम डाइरेक्सनमा हुनु पर्यो। त्यति बेला के हुन्छ त? प्लेन फेलियर हुन्छ। यो पहिलो कन्डिसन। दोस्रो कन्डिसन के हो? Dip amount of hill slope usually higher than the planar feature। दोस्रो कन्डिसन के भन्छ त? हिल स्लोप जुन हुन्छ त्यसको चाहिँ के हुनु पर्यो त? प्लानर फिचर हायर हुनु पर्यो हाम्रो के भन्छ प्लानर फिचरको डिप एमाउन्ट भन्दा, अनि मात्र प्लेन फेलियर हुन्छ। र फेरि हेर्नुहोस्, the dip amount of failure plane is greater than friction angle। Failure प्लेनको जुन डिप एमाउन्ट हुन्छ त्यो फ्रिक्सन एङ्गल भन्दा पनि के हुनु पर्यो? ग्रेटर। ल हेर्नुहोस्, प्लेन फेलियरको कन्डिसन के के भयो त? हिल स्लोप र हाम्रो प्लानर फिचर दुवै चाहिँ के हुनु पर्यो त? सेम डाइरेक्सनमा हुनु पर्यो। Plus minus 20 degree, 20 degree plus minus चल्छ यिनीहरूलाई। अनि त्यसपछि के हुन्छ त अर्को कन्डिसन? डिप एमाउन्ट, हिल स्लोपको डिप एमाउन्ट के हुनु पर्यो त? हायर हुनु पर्यो। कसको भन्दा? प्लानर फिचरको डिप एमाउन्ट भन्दा। त्यसपछि जुन हाम्रो फेलियर प्लेन हुन्छ त्यसको डिप एमाउन्ट के हुनु पर्यो त? फ्रिक्सन एङ्गल भन्दा ग्रेटर हुनु पर्यो। सो यो हाम्रो तिनवटा कन्डिसन हो प्लेन फेलियरको। यदि यो तिनवटा कन्डिसनबाट कुनै एउटा पनि म्याच हुँदैन, एउटा पनि म्याच भएन भने त्यो के भयो त? स्टेबल। यदि फ्रिक्सन एङ्गल 1 डिग्रीले पनि ठुलो छ भने के हुन्छ? सबै स्टेबल भइहाल्यो। या त यो 1 डिग्रीले पनि यो 20 डिग्रीभन्दा माथि पुग्यो भने स्टेबल। अब वेज फेलियर। अब हेर्नुहोस्, as we know, intersection of two or more discontinuities form the wedge। हामीलाई के थाहा छ? दुई वा दुईभन्दा बेसी डिस्कन्टिन्युटीहरू इन्टरसेक्ट गर्छ भने त्यो के हुन्छ त? वेज फेलियर बन्न पुग्छ। अब हेर्नुहोस्, two planes intersect obliquely, obliquely meet हुन्छ दुईवटा plane across the slope face। Slope फेसको के हुन्छ त? स्लोप फेस जुन हुन्छ त्यसकोसित त्यहाँ दुईवटा प्लेन ओब्लिकली मिट भएको छ, जसले गर्दा के हुन्छ? लाइन अफ इन्टरसेक्सन फर्म हुन्छ। त्यो लाइन अफ इन्टरसेक्सनको डिप डाइरेक्सन र हिल स्लोपको डिप डाइरेक्सन दुवै सेम डाइरेक्सनमा छ भने के हुन्छ? वेज फेलियर हुन्छ। वेज फेलियरमा के हुन्छ भन्दाखेरि हेर्नुहोस्, यसलाई म सिम्पली बुझाउँछ। जस्तो कि दुईवटा डिस्कन्टिन्युटिज छ, दुईवटा डिस्कन्टिन्युटिज मिट भयो भने त्यहाँ के हुन्छ? एउटा लाइन अफ इन्टरसेक्सन बन्छ। त्यो जुन इन्टरसेक्सन बनाएको छ त्यसको डिप डाइरेक्सन र हाम्रो हिल स्लोपको डिप डाइरेक्सन यदि सेम डाइरेक्सनमा छ भने वेज फेलियर हुने चान्स हुन्छ। र त्यसपछि फेरि हेर्नुहोस् त, the dip amount of line of intersection is less than the dip amount of hill slope। यो पनि के भयो? कुरा दुवै सेम हो। हेर्नुहोस्, the dip amount of hill slope usually higher, र यहाँ मैले के गरेको छु अगाडिमा dip amount of line of intersection less, कुरा भनेको उस्तै भयो। अलि रिलेट गर्न सक्नुहुन्छ, चाहे के गर्नुहोस् त, dip amount of hill slope is greater than the dip amount of line of intersection। जसरी बुझ्न सक्नुहुन्छ त्यसरी चाहिँ बुझ्नुहोस् तपाईँहरू। त्यसपछि the dip amount of line of intersection is greater than the friction angle। यो के छ त? डिप एमाउन्ट जुन हुन्छ हाम्रो लाइन अफ इन्टरसेक्सनको ग्रेटर हुनु पर्यो, केबाट त? फ्रिक्सन एङ्गल भन्दा ग्रेटर हुनु पर्यो। यो हाम्रो कन्डिसन वेज फेलियरको। I hope तपाईँहरूले बुझ्नुभयो। र तपाईँहरूलाई चाहिँ एउटा कुरा अझै भनिदिउँ, यदि यो तिनटैबाट इभेन एउटा कन्डिसन 1 डिग्रीले पनि मिलेन भने त्यो के हुन्छ त? स्टेबल भइहाल्छ। सो अब टपल फेलियर, टपल फेलियरको कन्डिसन के हो त?
If the planar feature dips in opposite direction of hill slope, hill slope र प्लानर फिचर, प्लानर फिचर के हो हुन त हाम्रो जोइन्ट, बेडिङ, फोलिएसन, यिनीहरू के हो त प्लानर फिचर। यदि हिल स्लोपको अपोजिट डाइरेक्सनमा यी प्लानर फिचरहरू छन् भने यसलाई हामी के भन्छौँ त टपल फेलियरको कन्डिसन। सो अब the hill slope or cut slope is steep enough than planar feature at least 55 degree. खाडो हुनु पर्यो एकदम, लाइक स्लोपी हुनु भएन, एकदम स्टिपर हुन्छ नि, स्लोप एङ्गल हाई भने त के हुन्छ स्टिपर हुन्छ, त्यस्तो हुनु पर्यो, एटलिस्ट 55 डिग्री हुनु पर्यो। अनि त्यो टपल फेलियरको कन्डिसनमा जान्छ। यो कन्डिसनहरू तपाईँको जिब्रोको टुप्पामा हुनु पर्यो, अनि गएर तपाईँहरू के गर्न सक्नुहुन्छ त स्टेरियोग्राफिक प्रोजेक्सनलाई एकदम धजिया उडाइदिनुहुन्छ, त्यो केही पनि हुँदैन। सो मजा मजामा बुझिहाल्नुहुन्छ। सो यति चाहिँ तपाईँहरू माइन्डमा स्टोर गरेर राख्नु होला। सो यो बेसिक थियो, यो बिना हाम्रो स्टेरियोग्राफिक प्रोजेक्सन बन्दै बन्दैन। सो तपाईँहरू यति चाहिँ मजाले लर्न गरेर राख्नु होला। सो भेटौँ ल नेक्स्ट भिडियोमा स्टेरियोग्राफिक प्रोजेक्सनको न्युमेरिकल लिएर है त। Thank you for watching.